सो मेरो अगाडि छ क्या से फोक्सुन्डो ताल, छर्लङ्गै छ क्या। अहिले अँध्यारो भइसक्यो बट हेर्न सक्नुहुन्छ। गुड मर्निङ साथीहरू है, अनि स्वागत छ तपाईँहरूलाई नयाँ मेरो भ्लगमा। अनि आज पनि न्यू डे न्यू भ्लग, आज पनि ट्रेकिङको नयाँ दिन। भन्नको मतलब हामी हिजोको भिडियो हेर्नुभयो भनेपछि हामी चाहिँ यता चेप्का भन्ने ठाउँमा छौँ। भर्खर हामी होटलबाट निस्केछौँ। यता अब होटलको लाइन बिस्तारै बिस्तारै सकिएर अब हिँड्ने बाटो सुरु हुन्छ। अब खोलाको यो साइड साइड हुँदा हुँदै घरि उकाली घरि ओह्राली गर्दा गर्दै हामी चाहिँ आज रिग्मोसम्म पुग्ने लक्ष्य लिएर हिँडिरहेको छौँ। अहिले ठ्याक्कै कति बजे हिँड्यौँ हामी?
6:30 जस्तो भयो।
छ समथिङ, 6:22 भएको छ होइन। 6:22बाट हामी चेप्का भन्ने ठाउँबाट हिँडेको छौँ। यहाँबाट माथि चाहिँ अब बिचमा केही पनि छैन। तपाईँको 4 देखि 5 घन्टा वरिपरि हिँड्यो भने बल्ल रेची भन्ने ठाउँ पुग्छ अरे होइन। त्यहाँ नै यो होटलहरू भएको, अनि खाना चाहिँ हाम्रो त्यतै हुन्छ होला। अनि त्यसपछि फेरि अनि अलिकति माथि झर्ना अरे 1.5 घन्टा, त्यसपछि माथि रिग्मो 3-4 घन्टा। जे होस् आज दिनभरि हिँडेर हामीलाई टपसम्म पुग्नु छ। अनि यहाँ होटलहरूको लाइनहरू पनि छ। यो चेप्कामा चाहिँ जे होस् वाइफाईदेखि लिएर होटल सोटल बस्न खान राम्रै व्यवस्था छ। अब यसपछि चाहिँ अलि छैन भन्ने कुरा आयो अनि त्यो हिँडियो। अब आजको दिन पनि तपाईँहरूलाई देखाउँछु। आज चाहिँ हामी रिग्मोसम्म पुगिन्छ, बिचमा झर्नाहरू आउँछ, यताउता आउँछ होइन, ल्यान्डस्केपहरू सबै कुराहरू देखाइन्छ। अनि यताउता सिस्नोले बाटो ढाकेको छ, अलिकति छोयो भनेपछि चाहिँ च्वास्स गरिहाल्छ। सो अलि मिलाएर हेर्नु पर्यो। तर यहाँ तरकारीहरू चाहिँ यो सिस्नोको चाहिँ पाइएन खासै, नभए चाहिँ कुनै कुनै ठाउँमा चाहिँ सिस्नोको तरकारीहरू साग टाइपको बनाएर दिने गर्नुहुन्छ होइन। यो चाहिँ ऊ रहेछ कि के हो, अरू बेला मकैसकै रोप्ने फुल, अहिले चाहिँ सिजन नभएर मलहरू पारेर गाईहरूलाई हुल्ने बनाएको रहेछ त्यहाँ गोठहरू। ल अब दाजुहरू, हाम्रो अरू दाजुहरू पनि भेटिनु भएको थियो हिजो बेलुका। आगो सागो बालियो, वरिपरि बसियो अनि गफ गाफ गरेर उहाँहरू चाहिँ नास्ता सास्ता खाएर चाहिँ आउने अलिकति 6:30 7 बजीतिर भन्नुभयो। हामी चाहिँ 6:22मै हिँडिहालेको। बिहानको जोस जस्तो हुँदैन, अहिले घाम लागिसकेपछि लोसे लोसे भइन्छ होइन, अलिकति भयो भने छिटो कभर होला भनेर हामी चाहिँ निस्केको। केही पानी सानी भरियो क्यारे अलिअलि। अब हाम्रो चाउचाउ साउचाउ चक्लेटहरू छ, त्यही खाएर हिँड्नु पर्ला अनि भात खानु पर्ला भनेर। सो एक्साइटेड छौँ। अब बाटो यस्तै आउँछ होइन। हाम्रो यो होटलको लाइन सकियो, अब बिस्तारै बिस्तारै घाम पनि लाग्दै जान्छ। हजुरहरूलाई रुटहरू देखाउँदै, सिनेमेटिकहरू यताउता देखाउँदै लाग्नु पर्ला। आज चाहिँ टोपी लगाएको छु किनभने अलि माथि चढ्दैछौँ अनि हावाले हाल्ला भनेर मात्रै अलिकति केयरफुल भएर बिहानको टाइममा टोपी यो घाँटीमा लाउनेहरू लगाएको छु। एकछिनमा घाम लाग्यो भने अनि निकालेर ब्यागमा हाल्नु पर्ला। त्यही हो, खोलाको साइड हिँडिन्छ। अब अलिअलि रिल्स बनाउँदै, भिडियो बनाउँदै, तपाईँहरूलाई डाँडापाखा देखाउँदै, बाटो देखाउँदै, समय कति लाग्यो, पैसा कति लाग्यो, सबै कुरा भन्दै हिँड्नु पर्ला। हाम्रो दारी sir excited?
Very much.
Very much. Are you sure?
Yeah.
पुगिन्छ नि कि फर्किने भन्नु, अझै चान्स छ?
भोलि जसो फर्किउँला।
ल ल साथीहरू, हल्का हिँडेर आइयो, जोस नरोकेर मजाले हिँडियो। अनि यहाँ एउटा पुल आयो क्या, हामी उताबाट हिँडेको 22मा हो, 6:58 भयो भने चाहिँ लगभग लगभग 40 मिनट हिँड्दाखेरि एउटा यहाँ राम्रो पुल आउँदो रहेछ झुलुङ्गे। हामी चाहिँ बाटो नै यहीँ जोइन भएको छ यो हुँदै हुँदै, अनि पारीबाट चाहिँ फेरि उतापट्टिको साइडबाट रुट छ क्या। र एउटा काठको पुल पनि रहेछ यहाँ सानो, हामी चाहिँ योबाट जान्छौँ। अनि यसो एक दुईवटा भिडियो बनाउनु पर्ला। ठ्याक्कै यो पुल कट्न साथै हाम्रो यहाँ टी हाउस रहेछ। अहिले चाहिँ बन्द हो कि के हो, अब यो टिकाको वरिपरि भएर होला। तर यहाँ टी हाउस अनि एउटा यतापट्टि टी हाउस अनि बस्ने बिसाउने छ। हिजो धेरैजनाले छैन केही छैन भन्थ्यो, उनीहरू चाहिँ अँध्यारोमा हिँड्या भएर थाहा नपाए जस्तो लाग्यो। यहाँ चाहिँ अलिअलि रहेछ, खुल्छ होला अलि बिजी सिजनमा चाहिँ, आज चाहिँ छैन खुल्ला। हामी चाहिँ लाग्छौँ माथितिर।
अब एउटा खोला करेर यता साइड आइयो। अब हेरौँ बाटो यहाँबाट उकालो छ कि कस्तो छ, जङ्गल जस्तो छ। र साथीहरू हाम्रो ट्याक्क 10 देखि 12 मिनटको छोटो ब्रेक थियो यहाँ सिडाकमा होइन। चिया खाइयो, कालो चिया मिठो, अनि बिस्कुट खाइयो डाइजेस्टिभ एउटा, 180 रुपियाँ तिरियो। दुईवटा चियालाई 50-50 पऱ्यो, अनि बिस्कुटलाई चाहिँ 80 रुपियाँ पऱ्यो। ठिक छ, चिया चाहिँ धेरै पछि खाएर होला है, मजा आयो है। चिया र बिस्कुट जो चोप्दै खाइयो। अब अलि एनर्जी पनि आयो, प्लस म्यापहरू पनि हेरेको, लोड भएको थियो क्या मेरो अफलाइन। 2 घन्टामा मजाले पुग्छौँ। त्यहाँ भाइलाई पनि सोधेको, मैले म्यापमा नि हेर्दा त्यति लामो चाहिँ छैन, अब उकालो छ भने थाहा भएन, तर डिस्टेन्स वाइज चाहिँ हामी अहिले जति हिँड्यौँ त्योभन्दा नि अलिक कमै छ क्या डिस्टेन्स बाँकी चाहिँ त्यहाँ रेची पुग्नलाई। र साथीहरू लगभग 3.5 घन्टा भयो होइन हामी हिँडेको। अनि यहाँ एउटा अर्को भाइरल ठाउँमा आइयो, एकदम तपाईँहरूले रिल्समा हेर्नुभयो हुन्छ यो ठ्याक्कै यो ढुङ्गाको साइड र खोला ट्याक्कसँगै भएको, अनि टक्क निलो पानी बगिरहेको होइन। अब हामी पनि कहाँनिर हो यसो हेरेर अनि एउटा रिल्स त बनाउनै पर्यो होइन, ट्रेन्ड हो। त्यही भएर अलिकति सम्म ढुङ्गा भएको यो, किनभने सिडी सिडी छ। यतै कता टक्कै एङ्गल मिलाएर ऊ त्यहाँतिर बनाउनु पर्ला। रेची नपुग्दै बाटोमा पर्दो रहेछ ठ्याक्कै यो। अब अलि सम्म ढुङ्गाहरू यसमा छ। अब यसो भिडियो बनाउन यहीँ साइडबाट होइन। त फाइनली साथीहरू 4.5 घन्टा ठ्याक्कै लाग्यो। अहिले हाम्रो 10 बजेर 39 मिनट भयो होइन, 11 बज्न लागेको छ। सो हामी हिँडेको 6:22 हो, 7 8 9 10, 4 घन्टा 15-20 मिनट बढी भनेपछि लगभग लगभग 4.5 घन्टै छुट्याउन मजाले ठाउँ ठाउँ बिस्तारै आउँदाखेरि, किनभने दाईहरू अझै अगाडि हिँड्नुभयो, उहाँहरू त 3.5 घन्टा लाउनु भयो होला। हामीले चाहिँ ठ्याक्कै यो रेची चाहिँ यहाँबाट सुरु हुँदो रहेछ, एक दुईवटा होटल यहाँ छ, अनि एउटा झुलुङ्गे पुल रहेछ, अनि पारी गएपछि चाहिँ अलिकति अलिकति बाक्लो छ होटलहरू। अब हामी कुनै होटलमा यसो बसेर अनि चिया सिया खाएर, ए चिया होइन मासु भात हानेर अनि बिस्तारै निस्किनु पर्छ। जे सोचेको भन्दा छिटै आइयो। हामीले 11-12 बजेको इस्टिमेट गरेका थियौँ, 10:30 आयौँ नि त हामी, सोचेको भन्दा चाहिँ छिटै आइयो।
अझ बसी बसी
बसी बसी पनि आइयो, खासै हतार पनि भएन, सो रमाइलो भयो। ल हाम्रो रेचीको हाइट रहेछ 3045। भात सात खाइयो, लगभग 2 घन्टै बसियो भनौँ। हामी 10:39 पुगेको हो, अहिले 12 बजेर 15 मिनटमा हामी ठ्याक्कै रेचीबाट चाहिँ निस्किँदैछौँ। खाना पकाउनु चाहिँ अलि ढिला भयो क्या, त्यहाँ एक्लै हुनुहुँदो रहेछ, दुईजना हुँदो रहेछ भित्र पकाउने, अनि सबैजनालाई त्यो सबै कुराहरू जेरोबाटै बनाउँदाखेरि साग, ए साग होइन चटनी तरकारी होइन दाल भात गर्दाखेरि चाहिँ अलिक टाइम लाग्यो। सो अलि आलस्य बनायो। यो दुई चारवटा रहेछ होटलहरू, हामी चाहिँ त्यहाँ खायौँ, यहाँ तिन चारवटा छ अरू, जे होस् अलिअलि रहेछ घर भनौँ न। अब यहाँदेखि चाहिँ माथि अब झर्ना कतिखेर आउँछ let's see. अनि अलिकति माथि चाहिँ सुमडुवा हो कि समथिङ के भन्ने, सुमडुवा आउँदो रहेछ।
पहिला सुमडुवा त्यसपछि झर्ना।
1 घन्टा बोर्डमा लेखेको छ, हामीलाई 2 घन्टा लाग्छ होला सुमडुवा। अनि त्यहीँ अलिकति माथि चाहिँ झर्ना हो भन्ने सुने। अब let's see, यहाँका लोकलहरूलाई 3 घन्टा लाग्छ अरे, हामीलाई अब कति लाग्छ माथि टपमै पुग्न। किनभने 6 घन्टा छुट्यायौँ भने पनि 12देखि 6 बजीसम्म त उज्यालै हुन्छ भन्ने इस्टिमेट हो, 6भन्दा ढिला चाहिँ नहोला। र साथीहरू यो रुटमा अब चौरीगाई देखिन सुरु भयो। यहाँ बल्ल हामीले यो रुटमा हिँडेदेखि चाहिँ फर्स्ट चौरीगाई देख्यो भनौँ न। अनि हाम्रो दारी सर कहाँ जानुभयो? दारी सर किन तपाईँ उल्टा हिँड्दै हुनुहुन्थ्यो?
त्यतिकै आएर
राँचीतिर के अरे रिचीतिर बस्ने कुरा भयो कि?
होइन, यसलाई साइड लगाउनु।
म त किन तल फर्केँ सोल्टी भनेको त चौरीसँग डराएर बाटो छोड्नलाई हिँड्नु भएको रहेछ सर। ल ठिकै छ, चौरी बिचरा हामीसँग डराइरहेछ, हाम्रा मान्छे चौरीसँग डराइरहेछ।
ल अब चाहिँ पुल आयो एउटा, झुलुङ्गे पुल। अब झर्ना चाहिँ कता छ भन्ने कुरा हो कि, किनभने अब चाहिँ आउने बेला भएको हो, तर कहाँनिर हो चाहिँ थाहा भएन। अलिक त्यता त्यता कुनातिर हो जस्तो छ, अझै यो भाग हिँड्नु छ जस्तो छ। हामी चाहिँ छिटो झर्ना आयो हुन्थ्यो भन्ने छ, पुल चाहिँ आयो। यो होटलहरूको लाइन चाहिँ भ्याइयो, अब सायद चाहिँ झर्ना नै होला। खोला चाहिँ यताको अलिक पातलो रहेछ, किनभने त्यति पानी चाहिँ देखाएको छैन। तल चाहिँ अलि धेरै ठाउँबाट आइसकेर जोड्या भएर तलतिर जाने चाहिँ अलि उ भएको बाक्लो। ठिक छ, गोरेहरू भेटिँदैछन् बाटोमा, एकदम खुसी लाग्दैछ। भर्खर स्विजरल्यान्डको बुढाबुढी भेटेको थियो, गफ हानियो। अघि जर्मनीको भेटेको थियो, त्योभन्दा अगाडि नेदरल्यान्डको भेटेको थियो एउटा, अलि एजेडै हुनुहुन्थ्यो, अन्टी टाइपको होइन। जस गफ हान्दै मैले नि गफ सफ हान्दैछु अलिअलि युकेमा सिकेको इङ्ग्लिसले होइन, रमाइलो भइरहेको कुराकानी गर्न। अब अझै मलाई त मेन होटलतिर जहाँ बसिन्छ त्यहाँ अलिक गोरेहरू भए भए गफ सफ हान्दै बस्नुहुन्थ्यो, कस्तो रमाइलो लाग्छ क्या मलाई चाहिँ लास्टै। साथीहरू हाम्रो यात्रा अझै चलिरहेकै छ। समयको हामी 3 ठ्याक्कै बज्यो, 3:00 देखायो। हामी चाहिँ लगभग झर्ना पुग्न लाग्यौँ भनेकै पनि 1-2 घन्टा भयो होइन। झर्ना चाहिँ छेउटुप्प देखिएन। र यो डाँडाको टुप्पामा एउटा कटेज जस्तो छ, त्यहाँ चाहिँ गयो भने हामीले सोच्यौँ कि यो झर्नाबाट अब देखिन्छ होला अनि केही होला भनेको, यो उकालो चाहिँ उकालो होइन रे। यो बाटो फेरि उता गएर झरेर अनि त्यसपछि फेरि बल्ल गाह्रो उकालो आउँछ अरे, अनि बल्ल उकालोको यात्रा भ्याइन्छ, अनि त्यसपछि सम्म छ भन्नुभयो। अनि विरक्त लाग्यो। तर पनि जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो गीत बजाएको चाहिँ हिँडेको छ क्या, यति मोटिभेट भइसक्यो हामी। जस अब यो अलिक क्रिस क्रस गरेर त्यहाँ माथि पुगेर झरेर फेरि उकालो चढेर अनि बल्ल हेरौँ कति कति बजे पुगिन्छ। 3 बज्यो है, 4 5 6, 6 बज्छ होला मेरो विचारमा चाहिँ। ल अघि भिडियो गर्दा ऊ यहाँ थिएँ म, यो पुरै उकालो काटेर एउटा यो रेस्ट क्याम्प भन्ने रहेछ। थाक्यो, दारी सर अलिक तलै नै छ, एकोहोरो हिँडेको म चाहिँ। अब एकछिन यो रेस्ट क्याम्पमा बसेर अनि बल्ल लाग्नुपर्छ उता, गाह्रो। उफ, अब खुट्टा गल्न थाल्यो, अब अझै उकालो छ अरे योभन्दा गाह्रो। हेरौँ यतापट्टि के देखिन्छ। ओहो वा, स्ट्रक्चर चाहिँ खतरै हो। हेर्दा वाउ लाग्यो नि, काले वाउ भने झर्ना रहेछ कहाँ, यताको ग्यापमा भने होइन। अरे साथीहरू हामी त्यो टावरबाट ऊ त्यो टुप्पामा देखिरहेको छु जस्ता होइन, जिगज्याग जिगज्याग हुँदै यहाँसम्म आएर यतापट्टिको सिन हेर्नु न, ऊ त्यहाँ पहिरो गयो जस्तो छ। यो बाटो बिचमा पनि छ होइन, यो डाँडा हेर्न सक्नुहुन्छ, यस्तो दामी देखेको छ। बट अब दुःख त दुःखै छ हामीलाई, अझै यो डाँडा काटेर यसरी भएर ऊ त्यो ग्यापमा निस्केर फेरि त्यहाँबाट उतापट्टि चढ्नु छ क्या। सो अलि रिस्की छ, अलि डराउनेहरू, अलि आत्तिनेहरू, यो हावाहुरी लाग्दाखेरि आत्तिनेहरू डाँडापाखा देखेर भने तिनीहरूलाई चाहिँ अलि मनोबल चाहिँ धेरै घट्दो रहेछ। लाइभ इक्जाम्पल एकजना त्यहाँ साइडमा समातेर बस्नुभएको छ। सो ठिक छ, अब म चाहिँ यताउता खिच्दैछु डाँडामा बसेर, बबालै छ। यतिको ठाउँ चाहिँ चाहिन्छ कि जिन्दगीमा।
ल साथीहरू, 4:30 बज्यो है। अहिले चाहिँ हामी झर्नाको अगाडि छौँ। यस्तो दामी देखेको छ। अहिले चाहिँ पानी पनि बढेको रहेछ। सो रुट चाहिँ यस्तो यस्तो छ, एकदम ठाडो उकालो काट्दै काट्दै आइयो। तर यो देख्दाखेरि चाहिँ काट्नुको एउटा वर्थ इटै छ भनौँ न, किन भन्दाखेरि बवाल छ के, यस्तो बाक्लो छ होइन। मैले अब यो 0.5 भन्दा पनि धेरै उ भएर हो, म मोबाइलबाट सिनेमेटिकहरू गर्छु। अब हामीलाई उकालो भनेको यो बाटो हुँदै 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 यो मोडसम्म हो, अनि त्यसपछि खोला कटेर अनि फ्ल्याट छ भन्ने स्थानीयबाट सुनेको थिएँ। अब यसको म भिडियोहरू सकेसम्म बटुल्न खोज्छु होइन, त्यही देखाएँ। एकदम प्योर अनटच होइन, नेचुरल, वरिपरि मान्छे गएको छैन, टाढाबाट आँखा सेक्ने, वाओ भन्ने, प्रकृति यस्तो पनि छ भन्ने खुसी हुने, त्यति बाहेक केही अप्सन छैन। अनि यतातिर चाहिँ अलि ढुङ्गाहरू खस्ने भएर होला, ऊ त्यहाँ रिलिङहरू लगाइदिएको रहेछ। यति पार्ट मात्रै अलिकति रिस्की भएर होला, बाँकी ठाउँ त काहीँ नै छैन यस्ता सेफ्टीका कुराहरू। सो अलि धारा तेल खाएर आउनु होला, के भन्नुहुन्छ सर?
धारा तेल हो।
धारा तेल, मुटु चाहिन्छ मुटु।
मुटु।
ल ठिक छ। कस्तो रह्यो त्यो एक्सपिरियन्स एउटा सानो?
अब सानो सानै बाटो रहेछ, अब फर्स्ट टाइम यहाँ आउँदा अलिकति डर लाग्यो।
डर लाग्छ अलिकति तराईबाट बसिरहेको मान्छेलाई, अथवा अलि हाइकिङ नगरेका, अलिकति यस्तो मोडहरू यस्तो सानो सानो बाटोमा ट्रेकिङ नगरेका, तल हाइट हेरी हेरी यस्तो मान्छेहरू भयो भने चाहिँ एउटा मनोबल डाउन हुन्छ क्या। सुरुपालीमा सबैको हुन्छ, मेरो थियो, सबैको हुन्छ। सो त्यो चाहिँ सानसाना ट्रायलहरू गर्दै गर्दै अनि यस्ता ठुलाहरू गर्नुपर्छ। एकैचोटि यहाँ आयो भने चाहिँ अलिकति कन्फिडेन्स लो हुन्छ क्या, अर्को ठाउँ जाँदा पनि एकचोटि सोच्नुपर्ने जस्तो हुन्छ। सो अलिअलि गर्ने, यस्ता मार्दी खुमाई यस्ता यस्ता कुराहरू गर्दै गर्दै अनि अलि रिस्की ठाउँमा आउनुपर्छ भन्ने कुरा हो। सो अब सिनेमेटिक अलिअलि हेरौँ अनि लागौँ। ल साथीहरू, उकालोसँग लडेर हामी चाहिँ अब ओह्रालोतिर लाग्यौँ होइन। अब चाहिँ यो झाडीसम्म ओह्रालो लागेर अनि यस्तो छड्के लाग्यो भने चाहिँ अनि पाटन सुरु हुँदो रहेछ त्यो होटलहरूको। अनि यहाँ पछाडि झ्याप्प फर्केर हामी त एकछिन सक भएको के, के भयो भनेर। यता पुरै हिमालको रेन्ज छ होइन, अहिले बादलले ढाक्यो, यो चाहिँ अलिक बाक्लो हिउँ छ, अनि यतापट्टि अलिक चुच्चोमा घाम लाएर अब चाहिँ अस्ताउन लागेको छ। सो बबाल भ्यू देखिया छ। अनि यहाँनिर अलिअलि त्यो हिउँको माथि जमेको रहेछ, त्यता साइड चाहिँ अलिक बाक्लै छ। अनि हामी पछाडि फर्केकै थिएनौँ क्या, सुई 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 हिँड्दाखेरि पछाडि हेरेको ओ my God भएको एकछिन। अब चाहिँ ओह्रालो ओह्रालो लखर लखर झरेर ठिक्क अब अँध्यारो हुनुभन्दा अलि अगाडि पुग्छौँ। अलिअलि ताल त हामीले देख्न पाउँछौँ, अलि अब घामसाम लागेको बेला निलो ताल चाहिँ अब भोलि नै देखिन्छ।
आधी घन्टा 45 मिनट जस्तो पुग्छ।
अब 30-40 मिनट छुट्याउँ, त्यति भयो भने चाहिँ पुगिन्छ होला।
45।
बल्ल से आएको जस्तो फिल आउन थाल्यो होइन। यताउता हेरी चाहिँ थकाइ नि मऱ्यो, ओह्रालो नि आयो, सबै कुराले।
ए अब त
ल साथीहरू, सेको लागि गेट चाहिँ आयो, तर अझै अलिकति त छ जस्तो छ। अब यो के के भनेर आइसक्यो, रिग्मो भिलेजको बारेमा हिस्ट्री यताउता, प्लस अब बन भिलेज इन डोल्पा अरे। सो यसको बारेमा हिस्ट्रीहरू छ। अनि बाघहरू नि पाउँदो रहेछ यता, बाघहरू कता कता देखिन सक्छ भन्ने कुरो पनि छ। र ऐतिहासिक त्यो गुम्बा जस्तोलाई चाहिँ यहाँ फोटोमा हाल्नुभएको छ होइन, त्यसको केही अस्तित्व होला पुरानो। अब let's see, यो अलिकति कट्यो भनेपछि अब होटलहरूको लाइन देखिन्छ भन्ने अपेक्षा गरेको छु, देखिनुपर्छ। हिँडिसक्यौँ धेरै, अब चाहिँ अँध्यारो नि भयो, थाकियो, पैताला अब चाहिँ दुख्न थाल्यो है बिस्तारै। हिमालले चाहिँ यतापट्टि आएपछि अझै साथ दिइरहेछ, चट्ट परेको देखाइरहेछ। ठिक छ, भोलि हेरौँला। ल फाइनली होटल लाइन सुरु भयो। This is Rigmo village है। धाराहरू टक्क ठाउँ ठाउँमा आउँछ आउँदैन थाहा भएन, तर एकदम गाउँले पारामा होइन। यहाँ स्कुल बनिरहेको रहेछ, पुरानोलाई हल्का एड गरेको जस्तो छ। अनि अब यो लाइन बिस्तारै बिस्तारै होटल सुरु भयो, अलिकति हाइटमा रहेछ बिस्तारै, अनि ओह्रालो झरेर तल फेदसम्म त्यो किनारासम्म चाहिँ गइन्छ होला। सो होटलहरू यतैबाट सुरु रहेछ, टन्नै छ भन्थ्यो मेरो भाइले पनि। जे होस् ठाउँ ठाउँमा होमस्टेदेखि लिएर होटलहरू रहेछ। यता यतातिर कुनातिर बस्यो भने अलिक सस्तो पर्छ अरे, तपाईँको तालकै साइडतिर पऱ्यो भने अलिकति महँगो पर्न जान्छ अरे। बट अब यहाँसम्म यति दुःख गरेर आइयो होइन, तालमै बसौँ बरु भोलि गाउँ घुमौँला भन्ने कुरो, किनभने गाउँ यस्तो राम्रो छ हेर्नु त। यता घोडाहरू बाँध्ने एरिया, अनि यो होटलहरूको लाइन, अनि यतापट्टि गेट, यो होटल जानलाई होला। अनि घरहरू त्यस्तै डिजाइनको छ, बबाल। ल साथीहरू, आजको भिडियो सकाउने बेला आएको छ। अब होटेलहरू यताउता अब कहाँ बसिन्छ भोलि बिहान थाहा हुन्छ होइन। जे होस् रिग्मो चाहिँ मैले सोचेको भन्दा लास्टै नै राम्रो रहेछ गाउँ चाहिँ, ठुलो पनि, घरहरू त्यस्तै। भोलि घाममा म अर्को भिडियोमा देखाउँछु, यस्तो राम्रो छ। मैले अलिअलि सिनेमेटिक हालेँ होला घरहरूको डिजाइनहरू होइन। सो मेरो अगाडि छ के सेफक्सुण्डो ताल, छर्लङ्गै छ के। अहिले अँध्यारो भइसक्यो, बट हेर्न सक्नुहुन्छ यो पुरै तालको भर्खर स्टार्टिङको फेज हो, अहिले त्यति नदेखिएला। भोलि त्यहीँ काखमा बसेर साइड साइडमा हिँडेर माथि पुगेर अनेक कुरा देखाउँला। सो आजलाई यति नै, भिडियो माया गर्दै गर्नुहोला। यात्रा रमाइलै भयो, उकालो ओह्रालो अलि एक दुई ठाउँमा चाहिँ ठाडै उकालो थियो, नभए चाहिँ नर्मल नर्मलै छ। मजाले बसेर आयो भने खासै गाह्रो हुँदैन, अलि डराउनलाई हो, नभए त त्यति गाह्रो चाहिँ होइन। यो तिलिचोहरू यताउता भन्दा चाहिँ सजिलै छ। अब तालको चाहिँ हेरौँ, अब टावर जाने यताउता चाहिँ कतिको गाह्रो छ। सो आजलाई यहीँ सकाउँ, रिग्मो भिलेज देखाइएँ। अब भोलि कता बसिन्छ के हुन्छ त्यहाँबाट सुरु गरेर टावर सावर गएर तपाईँलाई भोलिको एकदम घाम लाग्दो लोभ लाग्दो भ्यू देखाउँला। ल बाई बाई गरिदिउँ सर, भोलि भेटौँला।
भोलि।